नमस्कार, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानलमा। तपाईहरु हेर्दै हुनुहुन्छ accessibility in Nepal YouTube channel. र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला र कुनै सुझाव सल्लाह दिन मन लागे कमेन्ट गरिदिनु होला। र आज तपाईहरुलाई पंक्चुएसन अथवा विभिन्न चिन्हहरू हुन्छ, तिनको डट र इक्जाम्पल सहित आज तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। यो ब्रेल जिज्ञासु साथी, ब्लाइन्ड साथी र ब्लाइन्ड साथी लगायत ब्रेल जिज्ञासु साथीहरूलाई काम लाग्नेछ। र लागौँ आज नियमित विषयवस्तुतर्फ। जस्तै सुरुमै भनौँ पूर्णविराम चिन्ह। पूर्णविरामको डट हुन्छ 256। यसलाई नेपालीमा पूर्णविराम, इङ्ग्लिसमा फुल स्टप भन्छ। उदाहरणको लागि जस्तै राम भात खान्छ, यो वाक्य बन्द भयो। यो वाक्य पुरा भएपछि पूर्णविराम भनेको पूर्ण रूपमा बन्द गर्ने, वाक्यलाई के बन्द गर्ने भनेपछि अरू कुरा बन्द गर्ने होइन, वाक्य बन्द गर्ने। त्यसैले यसको अर्थ पूर्णविराम भनिएको हो र यसको डट 256 हो। जस्तै अब पूर्ण रूपमा कुनै वाक्य भनेर बन्द भयो भने यसको अर्थ चाहिँ पूर्णविराम हुन्छ। डट सहित चाहिँ यसको चाहिँ अर्थ यसरी हुन्छ। र इङ्ग्लिसमा फुल स्टप भन्छन्। इङ्ग्लिस वाक्य लेख्दा, सेन्टेन्स लेख्दा र नेपाली वाक्य लेख्दा यो एउटै डटको प्रयोग हुन्छ, यसमा चाहिँ भिन्नता छैन, फरक छैन है। र अर्को अल्पविराम, जसलाई नेपाली इङ्ग्लिसमा कमा भन्छ। अल्पविरामको डट दुईमा मात्र डट चाहिँ यो अल्पविराम हुन्छ। र यसको अर्थ जस्तै कुनै शब्दहरू अल्पविरामको अर्थ आंशिक रूपमा विश्राम लिने कि कुनै जस्तै शब्दहरू हुन्छ नि, शब्द पछि अब दुई तिनवटा शब्द लेख्न पर्यो भने वाक्य पुरा नभइकन कि त्यहाँ कमाको अथवा अल्पविरामको प्रयोग हुन्छ। त्यसको डट हो 2। उदाहरणको लागि राम, श्याम र मोहन स्कुल गए र विद्यालय गए। अब राम कमा अनि श्याम र मोहन, त्यसै लास्टमा र र मोहन गरियो नि, यदि अझै त्यसमा बढाएको भए त्यो कमा नै हुन्छ। दुई तिनजना बिचमा भएपछि त्यो कमाले अल्प जस्तै अल्प आंशिक रूपमा विश्राम लिने अवस्थामा यो कमाको प्रयोग हुन्छ, त्यसको डट चाहिँ 2। त्यसै गरी उद्गार चिन्ह, उद्गार चिन्हको डट 235। अब यो कस्तो अवस्थामा प्रयोग हुन्छ भने हामी विभिन्न संवेगहरू प्रस्तुत गर्दा यो चिन्हको प्रयोग हुन्छ। जस्तै घिन, डराउने, चिन्ता व्यक्त गर्ने, खुसी व्यक्त गर्ने। यो इङ्ग्लिसमा र नेपालीमा एउटै हो है। यसको पनि इङ्ग्लिसमा एक्सक्लेमेसन भन्छन्, नेपालीमा उद्गार चिन्ह। यसको प्रयोग डट एउटै हो, हामी इङ्ग्लिसमा लेख्दा होस् या नेपालीमा लेख्दा होस्। र विभिन्न संवेगहरू प्रस्तुत गर्दा जस्तै रिस, डाहा, चिन्ता, खुसी, घिन लाग्ने अवस्थामा, डराएको अवस्थामा हामी प्रयोग गर्छौँ। उदाहरणको लागि छ, त्यो त कस्तो फोहोरी छ। अब छ लेख्ने ठाउँमा उद्गार चिन्हको प्रयोग हो। अब घिन लाग्यो, कस्तो फोहोरी छ भन्ने हामी व्यक्त गर्दा उद्गार चिन्हको प्रयोग गरियो, जसको डट हो 235। त्यसै गरी प्रश्नवाचक चिन्ह, इङ्ग्लिसमा क्वेसन मार्क भन्छन्। इङ्ग्लिसमा र नेपालीमा डट एउटै हो। हामी जति म अहिलेसम्म जति भन्दै आएँ चिन्हहरूको इङ्ग्लिस र नेपालीको एउटै प्रयोग हुन्छ है। ब्रेलमा ब्रेल सम्बन्धी मैले सिकाइरहेको छु। अब प्रश्नवाचक चिन्ह, हामी कुनै प्रश्न गर्दा प्रयोग हुने, जस्तै तिम्रो घर कहाँ हो भनेर प्रयोग गरियो, वाक्य भनियो, त्यहाँ त प्रश्न गरिएको हो, त्यहाँ प्रश्नवाचकको प्रयोग हुन्छ। त्यो जसको डट हो 2 3 6, 2 3 6 को प्रयोग भयो भने यो प्रश्नवाचकको डट हो। इङ्ग्लिसमा क्वेसन मार्क भन्छन्। इङ्ग्लिस नेपालीको प्रयोग एउटै हुने भयो। र अर्को छ योजक चिन्ह। योजक चिन्हको डट हो 3 6। योजक चिन्ह कस्तो अवस्थामा प्रयोग गरिन्छ भने कुनै कुरालाई अंश अंशमा बाँड्न पर्यो भने अथवा यो द्वित्वको प्रयोग भयो भने त्यस्तो अवस्थामा योजक चिन्हको प्रयोग गरिन्छ। जस्तै आफ्नो, मर्मदत, घर घर, छिटो छिटो, यो परिवर्तित यो द्वित्वहरू हुन्छ नि, हो त्यस्तो प्रयोग गर्ने अवस्थामा यो योजक चिन्हको प्रयोग हुन्छ। त्यसै गरी अर्को छ उद्धरण चिन्ह। उद्धरण चिन्ह कस्तो अवस्थामा प्रयोग हुन्छ भने नेपाली इङ्ग्लिसमा इन्भर्टेड कमा भन्छन्, नेपालीमा उद्धरण चिन्ह भन्छन्। जसको डट हो कमा भनेपछि दुईमा हाल्ने, अर्को कोठामा 2 3 6 यो स्टार्ट भयो। क्लोज गर्न पर्यो भने दुईमा हानेर 3 5 6 क्लोज हुन्छ, इन्भर्टेड कमा उद्धरण चिन्ह। यसको यो कस्तो अवस्थामा प्रयोग हुन्छ भनेपछि कसैको भनाइ जस्ताको तस्तै राख्न पर्यो भने, यसले आफ्नै तरिकाले राख्नु पर्यो भने त परेन, तर कसैको भनाइ कसैको रिपोर्ट गरिदिनु पर्यो, जस्ताको तस्तै भनाइ राख्नु पर्यो भने हामी इन्भर्टेड कमा अथवा उद्धरण चिन्हको प्रयोग गर्न सक्छौँ। जस्तै अब एउटा भनाइ छ नि, म मर्या भने मुलुक डुब्ने छैन, भीमसेन मर्यो भने मुलुक डुब्ने छ भने एकजनाको भनाइ। अब उहाँको भनाइ जस्तोको तस्तै राख्नु पर्यो भने हामी अब आफ्नै तरिकाले उनी मरे पर नेपाल डुब्दैन, भीमसेन मर्यो भने नेपाल डुब्छ भने आफ्नै तरिकाले गर्यो भने त परेन, तर उनी जस्तो भनेछन् त्यस्तै तरिकाले राख्यो भने हामी इन्भर्टेड कमा अथवा उद्धरण चिन्हको प्रयोग गर्नुपर्छ। एउटा अझै इक्जाम्पल हेरौँ। रामले भन्यो म विद्यालय जान्छु। अब रामले भन्यो म विद्यालय जान्छु, इङ्ग्लिसमा अब Ram said to me I go to school, एउटै कुरो हो, नेपालीमा भने नि इङ्ग्लिसमा भने नि। अब Ram said to me I go to school, अब I go to school राख्नु पर्यो भने अथवा म विद्यालय जान्छु भन्ने कुरालाई राख्नु पर्यो भने कमा दुईमा हान्ने 2 3 6, त्यो भित्र यो सेन्टेन्स लेख्नु पर्यो, चाहे इङ्ग्लिसमा लेख्नु चाहे नेपालीमा लेख्नु, त्यो एउटै कुरो हो। हामी त्यो चिन्हको मात्रै यहाँ प्रयोग भनेको छौँ, चिन्ह एउटै हो। अनि त्यो सेन्टेन्स लेखेपछि क्लोज गर्ने, दुईमा हान्ने कमा अनि कमा इन्भर्टेड कमा भन्छन् होइन, एउटा 3 5, अनि यसरी चाहिँ यसको प्रयोग हुन्छ। अनि त्यसै गरी अर्धविराम चिन्ह भन्छन्। अर्धविरामको डट चाहिँ 2 5 हो। यो पनि अल्पविराम जस्तै जस्तै हो, तर हल्का थोरै फरक छ। जस्तै यो हामी योजक चिन्ह भनौँ नि, योजकको अर्थ योजक अर्थसँग हल्का मिल्दोजुल्दो छ।
ल त साथीहरू, आजले यति नै। तपाईहरु कस्तो लाग्यो यो भिडियो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। हस् त, धन्यवाद।